अचेलको जेनेरेसनलाई सबै विधामा, अब सांस्कृतिक विधामा, गायन विधामा, अब देश विकास गर्ने विधामा, त्यसपछि चाहिँ नि हरेक विधामा, अब रोजगारको विधामा तिनीहरूलाई सही सदुपयोग गर्नु सक्यो भने नेपालले धेरै फड्को मार्छ। अक्सर गरेर धेरै दुरुपयोग भइरहेछ।
विकृति।
अब यसमा सामाजिक सञ्जालमा छाडा चिज लेख्ने होइन, यो चिज चाहिँ नि अब सरकारले यसलाई नियन्त्रण गर्नुपर्ने हो।
हजुर, त्यही त, कोही कोही त
संस्कृतिले गर्दा नेपालको पहिचान भइरहेछ बाजा। अब मान्छेहरू विदेशीहरू यहाँ किन आउँछ? हाम्रै कला संस्कृति हेर्न आउँछ। मान्छेले एक वर्ष कमाउन बल्ल 2 लाख कमाउँछ, तर 2-3 दिनमा चाहिँ 15-20 लाख खर्च गर्छ।
त्यही त।
अनि त्यो अनि आर्थिक स्थिति कहाँ पुग्छ? हामी विज्ञ बोलाउनु पर्यो, हाम्रो जीवनस्तर कसरी माथि पुगाउने, यसरी खर्च गरेर होइन भनेर सबै गुठीको मान्छेले हरेक चाहिँ गुठियारहरूलाई क्लास लियो भने मात्रै दिमागमा जान्छ। हाम्रो गुठीले पहल गरेर त्यो गीतलाई कसरी प्रमोसन गर्ने होइन, यो त्यो फिल्मलाई चाहिँ नि कसरी सो देखाउने। अब अथवा कुनै चाहिँ मैले बच्चाहरू राखेर चाहिँ एउटा प्रोग्राम बनाएँ, त्यो प्रोग्रामलाई चाहिँ टिकट सेल गरेर त्यो गुठीले पहल गरेर यसरी चाहिँ बढाउन सकिन्छ कि व्यवसाय। 52 सालमा म एफएममा त्यति बेला आरजे भएको छैन, म भिजे पनि भएको छैन, एकजना लिसनरको रूपमा चाहिँ मैले धेरै मुक्तकहरू गर्ने, अनि त्यो मुक्तक सुनेर चाहिँ नि पछि इमेज एफएम चाहिँ नि हाम्रो आरके मानन्धरले खोल्नुभयो।
फोन गर्नुहुन्थ्यो। हजुर हजुर।
अनि पछि मलाई बोलायो, आम्दानी बलियो भएको छैन, अब जसरी एनी how पैसा कमाऊ, यहाँ त्यस्तो भइरहेछ कि आफैले आफैले जज गर्न सकेन भने अरूलाई जज गर्ने बेकार छ कि। त्यसैले आफैले म के हुँ, म के को लागि जन्मेँ, मैले के गर्नु बाँकी छ, मैले देशको लागि के गर्नु बाँकी छ, समाजको लागि के गर्नुपर्छ हुन्छ। त्यो गर्दा गर्दै धेरै आरोह अवरोह हुन्छ।
नमस्कार, थाहा खबरको थाहा टक सोमा आज पनि नयाँ एपिसोड लिएर म राजेन्द्र डंगोल उपस्थित भइसकेको छु। आज हाम्रो साथमा हुनुहुन्छ विभिन्न विधामा पोख्त उहाँ निर्देशक हुनुहुन्छ, आरजे विजय हुनुहुन्छ, अनि इमेज च्यानलमा उहाँ समयबजी कार्यक्रमका डाइरेक्टर, लेखनमा पनि त्यत्तिकै सक्रिय। आज हाम्रो साथमा हुनुहुन्छ सुरेन्द्र मानन्धर। आज उहाँको सङ्घर्ष, अनुभव, योगदानका विषयलाई लिएर रमाइलो कुराकानी गर्नेछौँ। सबभन्दा पहिला हाम्रो सुरेन्द्रलाई स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते।
सुरेन्द्र, तपाईँ आजकल यो निर्देशकबाट अहिले गायन विधामा आउँदै हुनुहुन्छ, कारण के छ?
हजुर, कारण के होइन, त्यो गायन विधा भनेको बच्चादेखि सोख हो, तर त्यो सोख अहिले आएर पुरा भयो।
हजुर
अहिले म गीत पनि लेख्छु, गीत पनि सङ्गीत भर्छु र गाउँछु पनि। तर अहिले आएर मैले खास 25 वर्ष अगाडि एउटा त्यसै गाई जात्राको प्रोग्राममा एउटा गीत गाएको थियो। त्यो गीत त्यो बेलादेखि भाइरल भएर अहिलेसम्म भाइरल छ त्यो गीत।
हजुर।
अनि त्यसले पनि अलिकति मलाई प्रोत्साहन गर्यो, मैले गाउनुपर्छ भनेर। तर अहिले आएर खास मेरो जवानी टाइम, बच्चा टाइममा स्वर त्यति राम्रो छैन, गाउन जान्दैन। अहिले बुढेसकालमा आएर गाउन जाने अलिकति टेक्निक थाहा भयो मैले धेरै। अहिले चाहिँ म गायन क्षेत्रमा अहिले लागिरहेको छु।
एउटा गीत तपाईँको एकदमै चलेको छ नि अहिले, छिमा भिलेन छिमा भिलेन के भन्ने छ नि एउटा।
हजुर, त्यो खास चाहिँ नि हाम्रो केटिएच त्यति बेला इमेज च्यानल होइन, केटिएच हुँदाखेरि पाकोमा न्युरोडमा थियो।
हजुर
त्यति बेला गाई जात्राको प्रोग्राममा रामकृष्ण खड्की र उहाँले गिटार बजाएको थियो, मैले त्यसै त्यहीँ लेखेर त्यहीँ गाएको।
हजुर।
अनि त्यो गीत चाहिँ नि कसै कसैले चाहिँ नि मोबाइलमा रेकर्ड गरेको थियो। त्यति बेला मोबाइल आइसक्यो, तर चाहिँ फेसबुक यताउता केही छैन, मोबाइल आइसक्यो। अनि पछि त्यो गीत सबैलाई मन पर्यो। अनि उसले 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 गर्दा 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 धेरै भाइरल भयो, बाहिर समेत भाइरल भयो। अब यति छ कि हाम्रो अब सम्माननीय प्रधानमन्त्रीज्यू बालेन शाह पहिला ऱ्याप गाउनुहुन्छ, ब्याटल गाउनुहुन्छ, त्यति बेला त्यो गीत उहाँले युज गरेछ
उहाँले हजुर छिमा हिलेन छिमा भिलेन जी छिमी शाहरुख खान।
तर उहाँले जिसिम शाहरुख खान नभइकन जिसिम राय समाल भनेछ त्यो। अनि जब उहाँ मेयर हुनुभयो, प्रधानमन्त्री हुनुभयो, त्यति बेला साथीहरू ल तिम्रो गीत त यसो यसो गाइरहेछ भन्यो, राम्रै कुरा हो होइन।
हजुर
अनि झनै रमाइलो लाग्यो मलाई।
हजुर।
अनि म यो अहिले चाहिँ स्टेजमा पहिले पहिला गाउन आउँदैन, अनि कसरी गाउने के थाहै छैन मैले। अहिले बल्ल एरेन्ज स्यारेन्ज गरेर अहिले धेरै स्टेजमा गएको छु मैले।
यो तपाईँले अब डाइरेक्सन गर्नुहुन्छ, कलाकारको रूपमा पनि अब हामीले दलन, तिम्रो ल्याङ ल्याङ अनि अरू पनि अब कति नेपाल भाषाको यो फिल्महरू, टेलिफिल्महरूमा तपाईँ पहिला एउटा कलाकारको रूपमा, निर्देशकको रूपमा आउनुभयो होइन।
हजुर हजुर,
तर अहिले त्यो विधालाई छोडेर अहिले चाहिँ गायनको,
होइन त्यो विधालाई छोडेको छैन, त्यो विधा पनि म सँगसँगै लगेको छु। त्यो विधालाई पनि अहिले पनि म धेरै म्युजिक भिडियोहरू निर्देशन गर्छु, अनि स्टेज नाटकहरू अहिले डाइरेक्सन गर्छु, लेख्छु, त्यस्तो गर्छु, त्यो छोडेको छैन।
यो गायनमा आउनुको कारण के छ?
गायनमा आउनुको कारण मैले लेख्दा लेख्दै मैले लेखेको गीत साथीहरूले गायो, अनि कहिलेकाहीँ मैले गाउँदाखेरि साथीहरूभन्दा पनि राम्रो गाउनु जस्तो लाग्यो कि कहिलेकाहीँ, ए ल गाउन सक्छु, सबैले राम्रोसँग गाउन सक्छ, गाउनु भयो।
हजुर।
अनि मैले एउटा ऱ्याप गीत गाएको थियो, हाम्रो भाइ भन्नु पऱ्यो, साथी पनि हो भाइ पनि हो, उसको स्टुडियो छ शान्ति स्टुडियो, अन्जन श्रेष्ठ हजुर।
अन्जन श्रेष्ठ,
अनि त्यसको अगाडि बसेर मैले एउटा ऱ्याप गीत 10 मिनटमा लेखेको, उहाँले 20 मिनटमा एरेन्ज गरिदियो। अनि पछि ल गीत गाउनु पर्छ यो भन्ने, त्यो धेरै भाइरल पनि भयो, धेरै चल्यो पनि।
त्यो यो सम्झेँ। हजुर। हजुर।
सम्भवतः मैले जहाँसम्म लाग्छ धेरै ठाउँमा मैले नाटकहरू देखाउँछु, तर पहिले चाहिँ नि भोलिन्टियर रूपमा, पछि पछि मात्रै मैले पैसा लिने गऱ्यो। अनि यो गीत चाहिँ नि ठिमीमा एउटा प्रोग्राम भएको थियो, त्यति बेला धेरै यमन कृष्ण पनि आएको थियो, सबै आएको थियो।
हजुर।
अनि मैले गाउँदैन, म सक्दैन भनेर, अनि अन्जन श्रेष्ठले गाउनुपर्छ दाइ, गाउनुपर्छ भनेर, मेरो त टाइमिङ आउट हुन्छ, म मिलाइदिएँ। अनि त्यति बेला गाएको बेला धेरै वान्स मोर आयो, अर्को गीत गाउनै छैन मसँग, ल वान्स मोर आयो, अब के गीत गाउनु, गीतै छैन। अनि त्यो कारणले पनि मैले एउटा एउटा गरेर बनाउँदै बनाउँदै अहिले धेरै गीत बनाएको।
हजुर, त्यो जुन अब अन्जन श्रेष्ठसँग तपाईँले अब गाउँदाखेरि टाइमिङको कुरा हुनुभयो होइन, आफै बाजा बजाउनुहुन्छ नि होइन? बाजा बजाउने मान्छेले त टाइमिङ त्यो पर्फेक्ट हुनुपर्ने।
म त आफै होइन मलाई समस्या के छ भने आफै बाजा बजाएर आफै गाउन सक्दैन, तर अरूले गायो भने म बजाउन सक्छु।
हजुर।
मैले यो हाम्रो सांस्कृतिक बाजा हाम्रो नेवारहरूले बजाउने, विशेषतया यो गुलामा ता बाजा, नाइकी बाजा, ढिमे बाजा, क्वाचा खी मादल जम्मै बजाउँछ।
ता बाजा, हजुर, टिमे,
तर विशेषतया मैले नाइकी र ढा चाहिँ अरूलाई पनि सिकाउँछु। मैले सिकाएको धेरै स्टुडेन्ट छ, अब तिनीहरू मभन्दा पनि पोख्त भइसक्यो। एउटा अब भन्नै मन लाग्छ, मैले जतिलाई पनि सिकाइरहेको छु तिनीहरू मभन्दा पनि धेरै जानिसक्यो, तर तिनीहरूले सुरेन्द्रले सिकाएको अहिलेसम्म भनेको छैन। त्यो दुःख लाग्छ कि त्यो एउटा दुःख लाग्छ।
हजुर, त्यो नबन्नु कारण के छ?
अब खै थाहा छैन तिनीहरू अब अचेल चाहिँ आफ्नो आफू जान्यो भनेर कस्तो हुन्छ भने मेरो विचारमा अब कोही टिचरले एकजना स्टुडेन्टलाई पढाउँछ, तर त्यो स्टुडेन्ट चाहिँ नि भोलि गएर प्रधानमन्त्री हुन्छ, डक्टर हुन्छ, तर टिचर चाहिँ त्यहीँको त्यही हुन्छ नि। म पनि त्यस्तै भयो कि म टिचर त्यहीँको त्यही, मैले सिकाइरहेको स्टुडेन्टहरू कहाँ कहाँ पुगिसक्यो, तर उहाँहरूले फल्ना टिचरले सिकाएको कसै कसैले नाम लिन्छ, कसै कसैले लिँदैन, धेरैले नाम लिन्छ।
अनि त्यो नाम लिँदाखेरि कस्तो गर्व महसुस हुन्छ कि?
रमाइलो लाग्छ नि, होइन रमाइलो लाग्छ। तर म के भन्छु, जहिले पनि म बाजा अरूलाई सिकाउँदा तिनीहरूबाट पनि म सिकिरहेको हुन्छु कि।
हजुर।
मैले धेरै बच्चाहरूलाई, धेरै यो केटी मान्छेहरूलाई हाम्रो गुठीमा यति सङ्घर्ष गऱ्यो मैले केटी मान्छेलाई सिकाउनलाई।
हजुर।
अब हाम्रो गुठीमा पहिला हाम्रो गुठी घरमा केटी मान्छेहरूले पाइला टेक्नु हुँदैन, त्यस्तो कन्जर्भेटिभ छ। त्यस्तो ठाउँमा मैले बाजा सिकायो। अनि पछि एउटा बिस्तारै गऱ्यो, सङ्घर्ष गऱ्यो। अहिले त धेरै केटीहरूलाई पनि फ्रिडम छ नि होइन, अनि केटीहरू पनि साथ लैजानुपर्छ। अब त्यसमा मैले चाहिँ नि धेरैलाई चाहिँ बुहारीहरूलाई पनि बाजा सिकाएँ। एकचोटि कोरोना अगाडि यस्तो भएको थियो कि मैले 40 वर्षदेखि 72-73 वर्षसम्म हाम्रो बुहारीहरूलाई बाजा सिकायो।
हजुर।
उहाँहरू चाहिँ नि हजुरआमा पनि भइसकेको मान्छेहरूलाई बाजा सिकायो। अनि पछि हामीले स्वयम्भूमा बजाउन लग्यो।
हजुर।
अनि धेरै पत्रकारहरूको त्यो केटीहरूसँग फोकस भयो कि बुहारीहरूले यस्तो बुढेसकाल पनि बजायो भने एकदम फोकस भयो सबैले। त तिनीहरू फोकस भएर पछि कान्तिपुर पत्रिकामा आयो, हरेक टेलिभिजनले पनि उहाँहरूको बाजा बजाउने खिच्न आयो होइन। तर पुरा पूर्ण रूपमा होइन कि अलिअलि, मतलब चाहिँ धेरै होइन कि अलिअलि सिक्यो तिनीहरूले। अनि पछि एकदम हाइलाइट आयो कि त्यो केटी हाम्रो बुवा हाम्रो।
हाइलाइट भयो।
अनि पछि केटाहरूलाई असह्य भयो कि तिनीहरूलाई हरेस गरेर अहिले चाहिँ त्यो छैन कि हाम्रो केटाहरूको दिमाग यस्तो छ गुठीमा भन्नु पऱ्यो।
यो चाहिँ गुठीमा भएको। हजुर।
अनि तिनीहरूलाई ह्यारेस गरेको बेला अब उहाँहरूले पनि त्यति इन्ट्रेस्ट गरेन। तर भविष्यमा के हुन्छ होइन, एउटा मैले सङ्घर्ष मात्रै गरेको हो। अहिले चाहिँ फेरि सिकाउने कार्य हुँदैछ बिस्तारै बिस्तारै।
एउटा मैले गुठीमा, अब हाम्रो पनि गुठी छ होइन, त्यो गुठीमा चाहिँ केटीहरूलाई सिकाउनु हुँदैन, केटीहरूले हेर्नु हुँदैन भन्ने कारण चाहिँ तपाईँलाई के थाहा छ?
खास कारण चाहिँ नि त्यति होइन, एउटा चाहिँ नि अब हाम्रो नेचुरल उहाँहरू चाहिँ नि जुन मिन्स हुन्छ नि त्यति बेला अलिकति त्यो कारणले मात्र होइन, वास्तवमा त्यो होइन।
हजुर।
पहिला तपाईँले थाहा होला कि हामी नेवारहरूकोमा पहिला पहिला नासद्यो भन्छ, जुन चाहिँ नि कलाकारहरूले मान्नै पर्छ, सबै कलाकारले त्यो देउतालाई छुनु हुँदैन भन्छ।
हजुर।
वास्तवमा त्यो कारण तिनीहरूको मिन्स भएको कारणले मात्रै हो कि। अचेल हाम्रो गुठीमा नासद्यो पूजा गर्ने केटीहरू अब कहाँ पुगिसक्यो जमाना होइन, जमाना।
हजुर। खास मैले चाहिँ सुनेको त्यो होइन कि जस्तै अब त्यहाँ सिकाउँदाखेरि अब पहिले त नोटिसनहरू यसो केही लेख्दैन थियो होइन, त्यो नलेख्दाखेरि त्यहाँ चाहिँ अब स्ल्याङ वर्डहरू त्यसो युज गर्दाखेरि अब त्यो अलि अब हाम्रो बोल्न नआउने कुराहरू पनि त्यहाँ त्यसरी सिकाउँथ्यो अरे कि।
होइन नि त त्यो धिमे
अनि त्यो सिकाउँदाखेरि केटीहरू आयो भने चाहिँ असिलो हुन्छ भनेर अनि केटीहरूलाई नबोलाउने त्यो।
होइन, त्यो धिमे सिकाउँदा मात्रै त्यस्तो वर्डहरू युज गर्छ, त्यो वर्ड्सहरू दिमागमा चाँडो।
हजुर।
तर हाम्रो ढा न्याखी सिकाउँदा त्यसो गर्दैन, त्यो चाहिँ गर्दैन।
ए हजुर,
अहिले चाहिँ नि त्यही त भनेको अचेलको बच्चा टिपोस् भनेर हो।
चाँडै टिपोस् भनेर चाहिँ त्यो त्यस्तो।
तर अचेलको बच्चाहरू, अचेलको जेनेरेसन धेरै फास्ट भइसक्यो।
हजुर।
मलाई याद छ कि नायखी भन्ने अब हाम्रो खड्की समाजले बजाउने तिनीहरूको अलगै छ, तर हाम्रो जुन धाबाजामा नायखी बजाउने सम्भवतः लाग्छ मेरो छोरीले फर्स्ट टाइम बजाएको जस्तो लाग्छ, धेरै पहिला मिजला मान्धर।
मिज्ला। हजुर।
उहाँ चाहिँ नि मैले नायखी सिक्दाखेरि मैले हेरेर मात्रै सिकेको, 5 वर्ष मैले हेरेँ कसरी बजाउने, मलाई 5 वर्ष लाग्यो। मैले एक हप्तामा सिकाएको बेला उसले मभन्दा राम्रो बजाइदियो। त्यो भनेको अचेलको जेनेरेसन धेरै राम्रो छ, फास्ट छ। तिनीहरूलाई हामीले सही अचेलको जेनेरेसनलाई सबै विधामा, अब सांस्कृतिक विधामा, गायन विधामा, अब देश विकास गर्ने विधामा, त्यसपछि चाहिँ नि हरेक विधामा, अब रोजगारको विधामा तिनीहरूलाई सही सदुपयोग गर्नु सक्यो भने नेपालले धेरै फड्को मार्छ। तर अचेल के भइरहेछ, यो राजनीतिक कारणले गर्दा यो जुन यङ छ अचेलको जेनेरेसनलाई चाहिँ अलगै बाटोमा लगिरहेछ, चाहे नयाँ पार्टी होस् चाहे पुरानो पार्टी होस्। विडम्बना त्यसैले देश विकास नभए। यदि हाम्रो देशको नेताहरूले साँच्चै इमान्दारितापूर्वक नयाँले पनि तिनीहरूलाई अलग बाटोमा लगिरहेछ, यदि तिनीहरूलाई अचेलको जेनेरेसनलाई सही बाटोमा लग्यो भने नेपाल छिटो विकास हुन्छ। यति ट्यालेन्ट छ हाम्रो नयाँ जेनेरेसन।
जस्तै तपाईँ अब आरजे हुनुहुन्छ होइन, कार्यक्रम सुन्दा सुन्दै आरजे भयो भन्ने कुरा पनि मैले सुनेको छु, यो कतिको सत्य हो?
हजुर
एकचोटि यसो आरजे हुँदाखेरिको अनुभव।
होइन, म पहिला
हजुर।
लिसनर, तपाईँलाई याद छ होला कि 52 सालमा हाम्रो एफएम सुरुमा आएको थियो, अनि 100 एफएममा सबै इमेज, हिट्स एफएम जम्मै थियो। त्यति बेला म लिसनर, अनि मैले फोनिङ कार्यक्रममा भाग लिन्छु। त्यति बेला सबै चिज मैले मुक्तकबाट भन्ने हो, मलाई चाहिँ हरेक चिज तुरन्त तुरन्त मुक्तक। अनि त्यो हुँदा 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 चाहिँ नि पछि आफै आरजे भयो, आरजे हुँदा हुँदा आफै भिजे भयो, टिभीमा पनि आफै चलायो। अब मैले टिभीमा चलाएको झन्डै झन्डै 20 वर्ष भयो हुन लागिसक्यो। अनि अहिले एफएममा त 25-26 वर्ष अहिले पनि चलाइरहेछु इमेजमा।
इमेज एफएममा त्यो अनि प्रोग्राम चलाउँदाखेरिको केही रमाइलो केही किस्साहरू के छ?
त्यस्तो त धेरै छ, धेरै छ।
एउटा यसो सानो सुनाउन हामी के छ?
अब त्यो प्रोग्राम चलाउँदाखेरि कस्तो हुन्छ भने, अब रामकृष्ण खड्की मैले एकचोटि एउटा हामीले पहिला केटिएच हुँदाखेरि कमेडी प्रोग्राम चलाउँछु तँ च्यामरी ना।
हजुर।
त्यति बेला कस्तो अब टिभीमा चाहिँ त्यो चिज लाइभमा हुँदैन, टिभीमा कट गर्नु मिल्छ। अब हामीले लाइभ चलाइरहेछौँ, त्यो एउटा प्रोग्राम चाहिँ हामीले जिन्दगीमा यति हामी हाँस्यो कि मैले के जोक भने त्यो जोक सुन्दाखेरि उसले पनि हाँसेको हाँसेँ मैले, अनि एउटा गीत दिने, अनि पछि स्टार्ट गर्दा दुवै त्यो सम्झेर फेरि हाँस्ने हाँस्ने। त्यो प्रोग्राम चाहिँ एक घन्टासम्म हामीले गीतै मात्रै, अनि फेरि स्टार्ट गर्ने फेरि हाँस उठ्छ। त्यो चाहिँ कहिले पनि बिर्सिँदैन त्यो प्रोग्राम चाहिँ।
त्यो हाँसेको कारण चाहिँ के यसमा?
त्यस्तै एउटा साथी भूपेन्द्र बज्राचार्य र अहिले हाम्रो सुरेश किरण उहाँ चाहिँ बित्नुभयो, वरिष्ठ पत्रकार मानन्धर।
सिक्वेन्सहरू मानन्धर, सुरेश किरण मानन्धर। हजुर।
अनि उहाँहरूले एउटा चाहिँ जोक्स बनाएको थियो, त्यो चाहिँ अनियर गर्नु नहुने जोक्स, तर मैले त्यो जोक्सलाई अनियरमा भनिदियो, त्यो मिलाएर भनिदियो।
ओ अहिले अहिले यहाँ भन्ने मिल्छ?
त्यो कस्तो छ भने मिल्छ किन, मैले त्यो जोक्सलाई यति अनियरमा राम्रोसँग भने त्यो जोक्स सुनेर त्यो हाँसे हाँसे। पछि चाहिँ सुरेश किरणले पनि भूपेन्द्र बज्राचार्य हाम्रो गिटारिस्ट हुनुहुन्छ न त्यहाँको सम्बन्धी, अनि त्यसले त ओ सुरेन्द्र तिमीले त गजबसँग जोक भनेर ल्याए, हामीले त भन्नै नआउनु जोक भने तिमीले अब किन भन होइन, त्यो ठिकै छ, रमाइलो जोक्स हो त्यो।
त्यो टाउको सम्बन्धी होला, मैले यसो याद भयो। याद भयो।
अब जस्तै त्यो जोक्स अब सानै भनिहाल, दुईजना साथीहरू गफ हुन्छ अनि इन्टरभ्यू लिन्छ एकजना साथीले, तिमी कति चलाएको म एकचोटि हेर्छु भन्छ, ला तिमीले सोधेको एन्सर म जम्मै भनिदिन्छु भन्छ। अनि उसलाई सोध्छ, दुईवटा पाङ्रा छ, मान्छे अगाडि पनि एक पछाडि पनि बस्नुहुन्छ, के भन्छ? अनि उसले साइकल भन्छ। अर्को साइकल होइन तिमी खत्तम भयो, के भन्छ?
मोटरसाइकल
मोटरसाइकल भन्छ। अनि फेरि अर्को भन्छ तिनवटा पाङ्रा छ, अगाडि मान्छे बस्नुहुन्छ, पछाडि दुई तिनजना बस्नुहुन्छ, के भन्छ? त्यो साथीले टेम्पो भन्छ। होइन के भन्छ?
टेम्पो, रिक्सा, विक्रम टेम्पो।
विक्रम टेम्पो भन्छ। ठुलो सानो भने त्यो उसले ह्यारेस गर्छ। अनि अर्को भन्छ के
उसलाई रिस उठ्छ एकदम।
चारवटा पाङ्रा छ, अगाडि एकजना बस्छ, अनि साथमा बस्छ र पछाडि चाहिँ नि 10-15 जवान बस्नुहुन्छ, के भन्छ? मिनी बस भन्छ, होइन ठुलो बस भन्छ। अनि उसलाई पनि रिस उठ्यो, ल त्यसमा म एउटा सोध्छु भन्छ। अनि के अनि भन्छ हात पनि छैन, जिउ पनि छैन, खुट्टा पनि छैन, त्यसको माथि मात्रै छ, के भन्छ उसले? टाउको भन्छ। होइन, के त भने तेरो बाउको टाउको भन्छ। यो जोक्स, तर अर्कै जोक्स हो, मैले अलिकति मिलाएर भनिदिएको त्यति मात्रै हो।
त्यसमा त्यो चाहिँ अलिकति सुन नहुने जोक, नन भेज।
तर चाहिँ सुन्दाखेरि अनि भूपेन्द्र बज्राचार्यले पनि सुनेको थियो, हाम्रो उहाँ बित्नुभयो सुरेश मानन्धरले पनि।
सुरेश किरण मानन्धर। हजुर
अनि पछि मलाई फोन गरेर ओहो तिमीले त गजबसँग पो जोक भनेले, हामीले यस्तो जोक भनेको थियो, तर हुन्छ त्यस्तो।
हजुर, अहिले तपाईँको जुन यो समयपछि प्रोग्राम चाहिँ अलिकति हेर्न नपाएको गुनासो हुन्छ, त्यो कारण के छ?
हजुर, अहिले खास कारण के भने तपाईँको सबैको हातमा मिडिया छ अहिले। टेलिभिजनभन्दा तपाईँको फेसबुक होइन, त्यसपछि युट्युब भयो, त्यसपछि टिकटक भयो।
यो फेसबुक सामाजिक सञ्जाल
जहाँसम्म लाग्छ तपाईँ पनि मिडिया चलाउनुहुन्छ, तपाईँले यसो रिसर्च गर्यो भने 100%मा 25% मात्रै टिभी हेर्छ होला अहिले धेरैले।
अहिले टिभी घर घरमा प्याक गर्छु।
अब त्यो अब टिभीको चिज पनि युट्युबमा र फेसबुकमा लिङ्क गरेर मात्रै टिभीमा हुन्छ। जमाना कहाँबाट कहाँ पुगिसक्यो होइन। अनि अब सबै चिज पहिला जस्तो होइन, सबै चिज हुनलाई विज्ञापन चाहिन्छ होइन, पहिला जस्तो होइन, अलिक धेरै कम्पिटिसन छ। अनि त्यो कारणले गर्दा पनि अब मेरो अर्को अर्को काम भएकोले अलिकति स्टप गरेर पछि अब चलाउने कुरा भइरहेछ।
यो हजुर, यो सामाजिक सञ्जालबाट जुन अहिले हाम्रो सहिलो भएको छ कि गाह्रो भएको छ?
अब सामाजिक सञ्जाल सही सदुपयोग गऱ्यो भने राम्रो, अब यसलाई चाहिँ नि यसलाई अर्को ढङ्गबाट गऱ्यो भने गाह्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ।
हजुर,
यसलाई चाहिँ सही सदुपयोग गर्नु पऱ्यो। त्यही हो।
अहिले हाम्रो यो जुन सही सदुपयोग भइरहेको जस्तो लाग्छ।
अनि कसैले गरिरहेछ कसैले गरेको छैन, त्यही हो दुःखको कुरा, त्यही त हो नि।
हजुर,
अब सामाजिक सञ्जाल भनेको देशको राजनीति सत्तै पल्टाउने चिज हो भने कति भयो होइन, धेरै माथि छ सामाजिक सञ्जाल भने एकदम डेन्जर छ, त्यसलाई सही सदुपयोग गर्नुपर्छ।
उथलपुथल गर्न सक्ने। हजुर, यो नेपालको परिप्रेक्ष्यमा चाहिँ के भइरहेको जस्तो लाग्छ सामाजिक सञ्जाल? जस्तै अब यसमा विकृति।
अब अक्सर धेरै दुरुपयोग भइरहेछ। अब यसमा सामाजिक सञ्जालमा छाडा चिज लेख्ने होइन, यो चिज चाहिँ नि अब सरकारले यसलाई नियन्त्रण गर्नुपर्ने हो, तर त्यो छाडा चिजले गर्दा मान्छे माथि पुगिरहेछ होइन।
हजुर, त्यही त, कोही कोही त
अब यसले त्यही त सही सदुपयोग गर्नुपर्छ, त्यसको लागि चाहिँ नि अब सरकारले विचार गर्नुपर्छ, हामीले विचार गरेर त हुँदैन त्यसमा।
भ्युवर्स आउने। जस्तै अब तपाईँले गुठीको पनि कुरा गर्नुभएको थियो होइन, अब यो गुठी जुन अहिले यङ्स्टरले त्यति इन्ट्रेस्ट दिएको छैन भन्ने कुरा पनि आइरहेको छ होइन।
पनि छ अहिले छ, अहिले गुठीमा यङ जेनेरेसनले इन्ट्रेस्ट दिएको छ।
हजुर,
त्यही त भनेको तिनीहरूलाई हामीले खालि गुठी गुठी मात्र भने गएर भोज खायो, बाजा बजायो, त्यसको इन्कम केही भएन भने पछि तिनीहरू ह्यारेस खान्छ कि। जब बच्चा हुन्छ अलि इन्ट्रेस्ट हुन्छ, जब तिनीहरू 18-19 वर्ष पुग्छ त्यति बेला काम गर्नुपर्छ, आफ्नो पढाइ हुन्छ।
हजुर,
गुठीको मान्छेहरूले त्यो चिजलाई विचारमा राखेर त्यो हाम्रो यङ जेनेरेसनलाई युज गर्नुपर्छ। अनि त्यसलाई चाहिँ नि हामीले व्यवसायकरण गर्नुपर्छ। मैले धेरै गुठीमा पनि भन्न गरेको छु, खालि देउता थानमा गयो बाजा बजायो यताउता गएर होइन, तिनीहरूको ट्यालेन्ट हेर्ने, तिनीहरूको राम्रो ट्यालेन्टमा तिनीहरूलाई प्लेटफर्म दिने, प्लेटफर्म दियो भने त्यो बाजाले पनि कमाउन सक्छ।
भोज खायो होइन।
अब जस्तै उदाहरणको रूपमा हामीले गयो भने कुटुम्ब भयो, अहिले यो हाम्रो कुमार सागरहरू कसरी त्यही बाजाले त कमाइरहेछ नि होइन।
कुमार सागरको।
त्यसैले मैले गुठीमा हरेक गुठीमा भन्छु, खालि बच्चाहरूलाई बोलाउने, देउता थानमा लग्ने, बाजा बजाउने यताउता त्यो मात्रै होइन, तिनीहरूलाई राम्रो प्लेटफर्म दिनुपर्छ। यदि त्यो बच्चा ट्यालेन्ट छ भने तिनीहरूले त्यसलाई सही सदुपयोग गरेर राम्रो इन्कम गर्छ, त्यो चिजमा चाहिँ ध्यान दिनुपर्छ गुठीमा। त्यसैले अब
एउटा मैले तपाईँको कुरा काटेँ है, एउटा मैले देखेको जस्तै हामी एउटा फिल्म सकेको समापनमा गएको थिएँ, अनि तपाईँको यो टिम्बर ल्याङल्याङको जोडी छ नि कृष्णभक्त महर्जन, उहाँले मलाई बोलाउनु भएको थियो, अनि म गएको थिएँ होइन।
हजुर हजुर
त्यहाँ चाहिँ जुन बाजा बजाउनु चाहिँ अब सबै गैर नेवार होइन, अनि त्यहाँ धुनहरू हाम्रो इन्स्ट्रुमेन्टहरू सबै नेवारको के हाम्रो, अनि त्यो अब हाम्रो गुठीमा पनि यो कुरा चाहिँ मैले एकचोटि राखेको थिएँ होइन, प्रस्ताव राखेको थिएँ। हाम्रो चाहिँ यस्तो दक्ष जनशक्तिहरू चाहिँ किन यसरी इन्भल्भ हुन सक्दैन भन्ने त्यो कुरा राख्दाखेरि हाम्रो चाहिँ त्यसरी कमाउने ठाउँ होइन भन्छ कि, त्यस्तो कुरा पनि आएको थियो कि गुठीमा।
त्यही त विडम्बना भनेको। अचेलको जमाना चेन्ज भइसक्यो कि अब भोलि सधैँभरि त्यही हाम्रो पुरानो जेनेरेसनले बाजा बजाउनु त होइन नि, तिनीहरू बुढो भइसकेपछि बजाउन सक्दैन।
हजुर,
तर एउटा के कुरा भने न्यू जेनेरेसनले पनि विचार गर्नुपर्छ। अब यो चिज हामीले पुरानो पनि हराउनु हुँदैन, पुरानोलाई पनि सँगसँगै लगेर नयाँ चिज पनि हामी त्यसमा एडजस्ट गर्नुपर्छ भनेर नयाँ जेनेरेसनले विचार गर्नुपर्छ। यदि त्यो विचार गर्यो भने हाम्रो बाजाको भविष्य हुन्छ। तर जहाँसम्म लाग्छ हाम्रो त्यही त संस्कृतिले गर्दा नेपालको पहिचान भइरहेछ बाजा।
सही सदुपयोग पनि हुन्छ।
अब मान्छेहरू विदेशीहरू यहाँ किन आउँछ? हाम्रै कला संस्कृति हेर्न आउँछ, विशेष यहाँ हाम्रो नेवारहरूको कला संस्कृति हेर्न आउँछ।
हजुर।
तर होइन, सबै जात जातिको कला संस्कृति हेर्न आउँछ, तैपनि विश्वमा चिनाइरहेको हाम्रो नेवार कला संस्कृतिले हो नि होइन। अब यो बाजा भनेको अब तपाईँले विचार गर्नुहोस्, कति ब्यान्ड यहाँ यो ब्यान्ड छ नि ठुल्ठुलो, तिनीहरूले जम्मै त्यही युज गरेछ सब मौलिक।
आफ्नो मौलिक बाजा युज गरेको छैन।
अनि बाहिर बाहिर अब तपाईँको भनौँ न कुटुम्ब बाहिर गयो, त्यही नेवार बाजै लिएर गएको हाम्रो कुटुम्ब के कुमार सागर भयो, दिपक बज्राचार्य भयो, उहाँले त अझ लाखेलाई पनि अब त्यसको लागि विरोध आए पनि तर अलिकति राम्रोसँग गरेछ, त्यो आफ्नै ठाउँमा हो।
कुमार सागर, दिपक बज्राचार्य अहिले उसले नै प्रमोट गरेको छ।
तर चाहिँ सबै नेवारको कल्चरैबाटै त तिनीहरू पनि प्रमोट भएको हो नि, हाइलाइट आएको नि होइन।
सुन एउटा मलाई अहिले एउटा सानो जिज्ञासा है, जस्तै गुठीको परिकल्पना अहिलेको सन्दर्भमा त्यो पहिलाको र अहिलेको कम्पेयर गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ? जस्तै पहिला चाहिँ अब हामी यो खेतीपाती कृषिमा चाहिँ एकदमै त्यो मान्छेहरू चाहिँ लगाव होइन त्यसमा, अहिले चाहिँ खेतीपातीहरू केही पनि छैन। यो गुठी अब उत्पादन धेरै भएको टाइममा त त्यो टाइमको यो त्यही हिसाबले चाहिँ यो चलाइरहेको हुनुपर्छ होइन। अहिले चाहिँ त्यसलाई परिमार्जन गर्नुपर्ने हो कि त्यसलाई
परिमार्जन गर्नुपर्छ। पहिला सबैलाई फ्री छ, सबै आय स्रोतहरू छ त्यति बेला होइन, धान आउँछ, चामल, त्यो अनुसार गुठी।
उब्जनीहरू
अहिले चाहिँ यस्तो भइसक्यो, अब गुठी भनेको तपाईँको मानन्धर गुठी होस् या खड्की गुठी होस् या बज्राचार्य या महर्जन, तिनीहरूले के विचार गर्नुपर्छ, यस्तो महँगाइ जमाना छ अहिले नि एउटा भोज गर्दा तपाईँको 15-20 लाख चाहिन्छ।
हजुर,
मान्छेले एक वर्ष कमाउन बल्ल 2 लाख कमाउँछ, तर 2-3 दिनमा चाहिँ 15-20 लाख खर्च गर्छ।
त्यही त।
अनि त्यो अनि आर्थिक स्थिति कहाँ पुग्छ? हामीले कहिले पनि एडजस्टै गर्न सक्दैन। हाम्रो जीवनस्तर यस्तो भइरहेछ कि धेरै खस्किसक्यो। त्यसैले यो गुठी जसको गुठी तिनीहरूले अहिले विचार गर्नुपर्छ कि सबैलाई चाहिँ नि ल अब हामीले बिहा गर्दा पो व्रतबन्ध गर्दा अथवा हरेक शुभ कार्य गर्दा धेरै खर्च नगर्ने, यो तरिकाले आफ्नो गच्छे अनुसार मात्रै गर्ने, 2-3 लाखले गर्ने, यो चाहिँ अभियान चलाउनुपर्छ।
कुनै पनि शुभ कार्य गर्दा भनौँ
यो अभियान चलाएन भने भोलि हाम्रो अस्तित्व खत्तम हुन्छ। त्यो गुठी भनेको मैले कुरा पनि राखेको छु हाम्रो मानव समाजमा पनि, हाम्रो गुठीमा पनि, किनभने हामीले बल्ल बल्ल 2 वर्ष काम गर्दा 2-3 लाख कमाउँछ, 3-4 दिनमा 15-20 लाख, अनि घर बेच्नु पऱ्यो, खेत बेच्नु पऱ्यो, अनि के त्यो बेचेर खालि बिहा गरेर सो मात्रै देखाउने हो त, भोज खुवाएर सोमा त्यो होइन। अहिले गुठीले कन्ट्रोल गर्नुपर्छ। यदि गरेन भने हाम्रो नेवारहरूको अस्तित्व, नेवारहरूको पनि अरू जातिमा पनि यस्तो भइरहेछ। सबैले नेपालको जति पनि जनजातिहरू छ यो चिजमा विचार गरेन भने
जस्तै गुरुङहरूको त्यस्तै छ, तामाङहरूको त्यस्तै छ।
त्यस्तै छ, तामाङहरूको छ, थारूहरूको छ होइन।
हजुर।
अब यो शौकिन चिज भयो कि अब मैले त पहिले सुनेको छु दार्जिलिङमा भयो धेरै ठाउँमा चाहिँ नि बिहा गर्दाखेरि साथीहरूलाई बोलाउँछ, साथीहरूको पैसाबाटै मात्र 2-3 चिया खर्च गरेर मात्रै बिहा गरेर, त्यो होइन, आफ्नो गच्छे अनुसारै मात्रै खर्च गर्नु भने कि अहिले समाज हाम्रो मानिसको विचार कस्तो छ भने देखावटी छ कि अरूको अगाडि यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भनेर। त्यो चिज चाहिँ नि त्यही मैले भनेको तिनीहरूलाई कन्ट्रोल मात्रै गरेर हुँदैन, गुठीले यो चिजमा क्लास लिनु पर्यो। सबैले आफ्नो जस्तै चाहिँ सबै गुठीले आफ्नो आफ्नो गुठियारहरूलाई बोलाएर क्लास लिनु पर्यो, विज्ञ बोलाउनु पर्यो, हाम्रो जीवनस्तर कसरी माथि पुगाउने, यसरी खर्च गरेर होइन भनेर सबै गुठीको मान्छेले हरेक चाहिँ गुठियारहरूलाई क्लास लियो भने मात्रै दिमागमा जान्छ। क्लास नलिकन भोलि चाहिँ नि घाँटी समातेर यस्तो गर्नु भने त्यो त राणा शासन हुन्छ नि होइन, एकतन्त्रीय शासन हुन्छ अहिले भइरहेछ। त्यसैले क्लास लिएर तिनीहरूलाई बुझाउनु पऱ्यो कसरी के गर्नु भने, यो चिज चाहिँ महत्त्वपूर्ण छ अहिले।
यो गुठीले पहल गर्दाखेरि राम्रो होला।
यदि यो चिज भयो भने यसले बिस्तारै देश पनि विकास हुन्छ। जब मानिसको आर्थिक स्थिति बलियो हुन्छ देश त त्यसरी विकास हुन्छ। त्यसैले हाम्रो स्थानीय सरकारले पनि यो चिजमा चाहिँ विचार गर्नुपर्छ। अब भोलि स्थानीय सरकार अथवा सरकारले के भन्छ भने यतिभन्दा बढी खायो भने यिनीहरूलाई समात्ने भनेर, त्यसरी हुँदैन। स्थानीय सरकारले वडा वडाबाट हरेक घरमा बोलाएर क्लास लिनु पर्यो। अब हाम्रो आर्थिक स्थिति बढाउनु हो भने हामीले यसरी खर्च गर्नुपर्छ है भनेर यो अहिलेको अवस्थामा धेरै महत्त्वपूर्ण छ।
जस्तै गुठीमा मैले देखेको, अब म पनि अब गुठीमा आबद्ध छु होइन, त्यसमा देखेको चाहिँ अब खाने अनि मर्दाको मलामी बिहाको जन्ती भने जस्तै भोज खाने रमाउने त्यही मात्रै देखिरहेको छु। अनि अब कलाकार, अब कोही डक्टर, कोही अब हरेक विधामा हाम्रो गुठीमा छ नि होइन, त्यो विभिन्न व्यक्तित्वहरू, उहाँहरूको लागि के गरेको छ भनेर केही पनि छैन।
हजुर,
त्यो त मतलब राम्रो भएन नि होइन। त्यो हिसाबमा चाहिँ अब गुठीमा हामीले जस्तै कलाकार भयो, अब डक्टर, पाइलट, इन्जिनियर, हरेक त्यो सेक्टरमा कार्यरत उहाँहरूलाई चाहिँ समेटेर यो एउटा चाहिँ गुठीले चाहिँ कस्तो किसिमको पहल गर्दाखेरि अझ राम्रो होला जस्तो लाग्छ?
होइन, आफ्नो आफ्नो गुठीमा आफ्नो आफ्नो जातिहरूले बोलाएर गर्न सकिन्छ, गरिरहेको पनि छ धेरै ठाउँमा, तर कुनै कुनैमा मात्रै गरेको छैन।
हजुर।
तर यो तपाईँले भने जस्तै सबै गुठीमा यस्तो चाहिँ आफ्नो जातिको कलाकार जुन राम्रो कलाकारलाई त्यसले अझ प्रोत्साहन दिने, त्यसको लागि केही बाटो खुलाइदियो भने अझ राम्रो हुन्छ। यो चाहिँ हुनुपर्छ, भइरहेको पनि रहेको छ, अलिक बिस्तारै बिस्तारै भइरहेको छ।
अलिअलि भइरहेको छ। जस्तै अब यो कलाकार भयो, हाम्रो मौलिक बाजाहरू यो लोप हुनबाट, कलाकार पलायन हुनबाट रोक्नलाई चाहिँ हामीले कस्तो पहल गर्नुपर्छ जस्तो लाग्छ? जस्तै गुठीबाट भने अब हामी आफ्नो व्यक्तिगत, हामीले आफ्नै व्यक्तिगत
होइन, गुठीबाट मात्रै होइन कि अब एउटा व्यक्तिगतबाट, अब चाहिँ नि कोही सङ्घ संस्थाबाट एउटा विडम्बनाको कुरा के भने अब जति पनि नेपाल भाषाको कलाकारहरू छ, यही चिज कति एल्बमहरू निकाल्छ, कति म्युजिक भिडियो निकाल्छ लाखौँ खर्च गरेर, तर त्यसको लागि चाहिँ कुनै एडहरू आउँदैन कि। त्यसको लागि चाहिँ हाम्रो सङ्घ संस्थाले हेरिदिनुपर्छ।
पहल गर्नुपर्ने।
अब नेपाल भाषाको सङ्घ संस्थाहरू धेरै छ, अब भोलि आन्दोलन गर्नु पऱ्यो, कहीँ प्रोग्राम गर्नु पऱ्यो, त्यो कलाकार लिएर गीत गाउन लगाउँछ भोलिन्टियर रूपमा। यो मैले कला सङ्घ संस्थाको नाम लिँदैन, विडम्बना यहाँ छ। पछि चाहिँ नि त्यो सङ्घ संस्थामा ठाउँ पुग्यो भने त्यो कलाकारलाई बिर्सिन्छ, त्यो गर्नु भएन कि।
जस्तै मैले खेलकुद क्षेत्रमा पनि देखेको छु कि त्यस्तो खेलाडीहरू चाहिँ पुरै पोलिटिक्स,
यो चिज चाहिँ नि अब म कलाकारमा खेलकुदमा पनि छ, धेरै ठाउँमा त्यस्तै छ, त्यो यो चाहिँ नि हुनु हुँदैन भनेको।
यो नेपाल भाषा या नेपाली दुइटैमा होइन, यो जुन व्यावसायिकता ल्याउनलाई चाहिँ कसरी पहल गर्नु पर्ला जस्तो लाग्छ तपाईँ?
त्यही त व्यावसायिक रूपमा जानलाई चाहिँ नि हाम्रो गुठीभन्दा सङ्घ संस्था गुठीले पनि चिन्छ। अब कुनै मैले एउटा एल्बम निकालेँ अथवा चाहिँ एउटा गीत निकालेँ अथवा एउटा फिल्म निकाल्यो भने हाम्रो गुठीले पहल गरेर त्यो गीतलाई कसरी प्रमोसन गर्ने होइन, यो त्यो फिल्मलाई चाहिँ नि कसरी सो देखाउने, अब अथवा कुनै चाहिँ मैले बच्चाहरू राखेर चाहिँ एउटा प्रोग्राम बनाएँ, त्यो प्रोग्रामलाई चाहिँ नि टिकट सेल गरेर त्यो गुठीले पहल गरेर यसरी चाहिँ बढाउन सकिन्छ कि व्यवसाय।
जस्तै अब तपाईँ निर्देशक हुनुहुन्छ होइन, अब फिल्महरू कति यो तपाईँले समाजमा घटेका त्यो विकृति विसङ्गतिलाई पनि उजागर गर्ने त्यस्तो कथावस्तुमा बनाउनुहुन्छ। फिल्मले समाजमा राम्रो परिवर्तन ल्याउन कतिको भूमिका खेलिरहेको जस्तो लाग्छ अहिलेको?
होइन, फिल्मले चाहिँ धेरै भूमिका खेल्छ, धेरै। तर अब फिल्म स्टोरी हुनुपर्छ, फिल्मले चाहिँ नि एउटा म्यासेज, राम्रो म्यासेज दियो भने हुन्छ कि, नहुने चिज होइन। अब फिल्मले तपाईँले एउटा म उदाहरण दिन्छु, अरू के होइन, जुन अहिले नयाँ गीत गाउने कलाकारले त देशै परिवर्तन गर्यो। अब हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यू पहिले त गायकै हो नि, सबैले उहाँले मन पराएर त यो स्थिति पुगेको होइन।
हजुर, ऱ्यापर भनेर नि हजुर।
यदि उहाँले गीत गाएको मन नपरेको भए आउँछ त। त्यसैले फिल्मले पनि राम्रो भूमिका खेल्छ।
तपाईँको अब केही यस्तो योजनाहरू के छ यो फिल्म लाइनमा या यो गायन क्षेत्रमा योजनाहरू केही त्यस्तो?
हजुर छैन, अब मेरो योजना भनेको नयाँ नयाँ कलाकारहरूलाई सिकाउने होइन।
हजुर हजुर,
अब हामी त यो चिजमा गर्दा गर्दा धेरै वर्ष भइसक्यो। अब नयाँ नयाँ कलाकारहरूलाई चाहिँ कसरी यो इन्ट्रेस्ट भएको कलाकारहरूलाई प्रमोट गर्ने, त्यही हो मेरो।
प्रमोट गर्ने। एउटा फिल्म राम्रो गर्नलाई निर्देशकको भूमिका कस्तो हुनुपर्छ जस्तो लाग्छ?
निर्देशकको मात्र होइन, त्यसमा क्यामराम्यान पनि त्यति भूमिका हुनुपर्छ, एडिटिङ गर्ने पनि भूमिका हुन्छ होइन, सबैको हुन्छ भूमिका हुन्छ।
कलाकार
निर्देशकको मात्रै भूमिका, कलाकारलाई त निखारिने निर्देशकले हो, तर निर्देशक, क्यामराम्यान र एडिटिङको धेरै भूमिका हुन्छ। त्यो चिज चाहिँ मिलेन भने राम्रो म्युजिक भिडियो अथवा राम्रो फिल्म आउँदैन।
जसलाई जस्तै अब तपाईँले न्यू कमरलाई प्रोत्साहन गर्नु पऱ्यो भने के भन्नुहुन्छ?
न्यू कमरले चाहिँ के गर्नुपर्छ भने अलिकति यो चिजमा सिकेर आउनुपर्छ, हावाको भरमा आएर मात्रै हुँदैन।
सिकेर बुझेर जानेर
अब यो चिज के हो, कस्तो हो, यसलाई चाहिँ नि हामीले दर्शकको माग अनुसार कस्तो भिडियो अथवा चाहिँ कस्तो फिल्म दिँदाखेरि दर्शकलाई रमाइलो हुन्छ, त्यो चिज जान्नुपर्छ। अचेल धेरै चेन्ज भइसक्यो, पहिला जस्तो होइन, प्याटर्न चेन्ज भइसक्यो।
प्याटर्न चेन्ज भइसक्यो।
यो चिजलाई चाहिँ धेरै ध्यान दिनुपर्छ न्यू कमरहरूले। अब गीत गाउने मान्छेले पनि अब कति यहाँ तपाईँले छ नि फेसबुकमा मात्रै गीत गाएर कति यताउता हुन्छ होइन, त्यो चिज मात्रै होइन कि धेरै सिक्नुपर्छ। सिकेर अनि यदि दर्शकले रुचायो भने फेरि माथि आउँछ नि।
त्यसैले नयाँ कलाकारलाई म के भन्छु, चाहे चाहिँ नि गीत गाउने होस्, चाहे निर्देशक गरे होस्, चाहे चाहिँ लेखक होस्, चाहे जे गरे पनि यो चिजमा अलिकति ज्ञान हुनु चाहिँ पर्छ।
तपाईँले जस्तै अब फिल्म खेल्नुभयो होइन, अब तिम्रो ल्याङल्याङ अनि अरू दलन खेल्नुभयो होइन, अहिले
हजुर, त्यो टेलिसिरियल हो।
एउटा कलाकारको रूपमा परिचित हुनुभयो नि होइन, जस्तै निर्देशक रूपमा नै परिचित हुनुहुन्छ होइन, सबैले चिन्छन् होइन। यो क्षेत्रमा आउँदाखेरि सङ्घर्ष कति गर्नुभयो आफूलाई चिनाउन?
सङ्घर्ष त गर्नुपर्छ, धेरै पर्छ।
सङ्घर्षको दिनहरू यसो सम्झाउन यसो के के
अब सङ्घर्ष भनेको चाहिँ नि अब एउटा कुरा म भन्छु, सुरुमा 52 सालमा म एफएममा त्यति बेला आरजे भएको छैन, म भिजी पनि भएको छैन, एकजना लिसनरको रूपमा चाहिँ मैले धेरै मुक्तकहरू गर्ने, अनि त्यो मुक्तक सुनेर चाहिँ नि पछि इमेज एफएम चाहिँ नि हाम्रो आरके मानन्धरले खोल्नुभयो।
फोन गर्नुहुन्थ्यो? हजुर हजुर।
अनि पछि मलाई बोलायो, ल तिमीले टेलिभिजन पनि चलाउन सक्छ भनेर, ल चलाउँछु भने। अब म फेरि नेवारको बच्चा, मेरो अलिकति ट्युनिङ आउँछ, प्रोनाउन्सिएसनमा अलि त्यो हुन्छ।
प्रोनाउन्सिएसन थियो,
अनि उहाँले चाहिँ नि 1 घन्टा नेपाल टेलिभिजनमा इमेजको टाइम लिइरहेको, त्यति बेला चाहिँ अरू टेलिभिजन आएछ इमेज, त्यसको लागि। अनि भूषण दाहालले इन्टरभ्यू लिएछ, अनि भूषण दाहालले मलाई बोलायो, अनि मैले जम्मै भनिदिएँ। अनि भूषण दाहालले मलाई ठ्याक्क भन्यो, तपाईँ जम्मै ठिक छ तर टोन आएछ अलि हुँदैन भन्यो।
टोन आयो।
अनि पछि म बाहिर आयो, अनि आरके मानन्धरले के भयो भन्यो, उहाँकै भए पनि, अनि के भयो, मेरो त यसो भयो भन्यो। ल ठिक छ, तिमीले के गर्छ? अनि मैले भन्यो, सर मैले चाहिँ नि नेपाल भाषामा के गरेर देखाउँछु, म राम्रो गरेर दिएँ, म टेलिभिजन ल ठिक छ तिमीले भन्यो, म नेपाल भाषाको टेलिभिजन खोल्न साथ तिमीलाई फेरि गरौँ भने जस्तै जस्तै गरेँ। अनि उहाँले नेवारी प्रोग्राम राख्नुभयो, अनि त्यतिबेला गयो। अहिले त अरू अरू टेलिभिजन पनि एउटा दुईमा चलाउँछ, तर एउटा चाहिँ नि त्यति बेला मैले विचार गरेँ कि ओहो म नेवारको बच्चा भएर यस्तो भयो, तर मैले नेपाल भाषामा गरेर देखाउँछु भने मैले राम्रो इख लियो, नराम्रो होइन कि राम्रो इख लिएर यहाँसम्म पुगेँ खास चाहिँ।
जस्तै यो भाषाले त्यस्तो असर पर्छ,
त्यो भनेको मतलब हाम्रो नेपाल भाषाको खला पुचको कमजोर भनेको थिएँ, हामीले पनि गरेर देखाउनु पर्यो। अहिले नगरपालिकाले पनि हामीलाई चाहिँ नि सबै भाषाभाषीलाई चाहिँ नि ठाउँ दिएछ नि, त्यो चिज युज गर्न सकेको छैन कि हाम्रो सङ्घ संस्थाले होइन।
ठाउँ दिएको छ
अब जस्तै बागमती प्रदेश भनेपछि नेपाल भाषा र ताम्सालिङ दुईटाले त ठाउँ दिएछ नि तामाङ भाषालाई, तर दुईटाले चाहिँ अब त्यो दिएको अधिकारलाई कसरी युज गर्ने त्यो सकेको छैन कि।
तामाङ भाषा। हजुर, त्यो अहिले स्कुलमा पनि विद्यार्थीहरू नै छैन भन्ने त्यो कुरा नै आएर छन्।
त्यही त भनेको नि, यो चिज युज गर्न सकेन।
हजुर,
अब त्यो भनेको मतलब कारण कस्तो भने अब पहिला हामीले चाहिँ अब यो चिज चाहिँ नभनौँ कि सबै अरू अरू भाषाले पनि धेरै डोमिनेट गरेछ होइन, अहिले अलिक फ्री भइसक्यो।
त्यो कारण के हुनसक्छ त्यो?
त्यो भने एक बार नीति भन्छ नि, त्यसो पहिले त्यस्तो भएछ, अहिले मात्रै अलिक खुलेर आयो, अब यो गर्नुपर्छ भन्ने थाहा भयो। तैपनि अब हाम्रो नगरपालिकाले त धेरै प्रोत्साहन धेरै ठाउँ दिएको हो नि नेपाल भाषाले पनि तामाङ भाषाले, तर त्यो दिएको अधिकार हामीले युजै गर्न सकेको छैन होइन।
हजुर,
कुरा त्यो हो नि, हाम्रो कमजोर पनि हो त्यो।
त्यो हाम्रै कमजोरी। यसलाई चाहिँ अब हामीले एउटा समाधानको रूपमा सोल्युसन चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
अब यो आफूमा हुनु पऱ्यो, आफू आफू मिल्नु पऱ्यो।
आफू
यहाँ के भयो भने कुनै चिज केही हामीले हाम्रो कमिटी अब अर्को नभनौँ नेवार कमिटी मिल्न खोज्यो भने सबै पार्टी आएर हामीलाई विभाजन गरिदिन्छ, कोही के कोही के, अनि यही कारण हो कि हामीले चाहिँ त्यो अधिकार युज गर्नु नसकेको कारण के हो भने हामी नेवार भएर जन्मेको, हामी नेपाली भएर जन्मेको बिर्सिन्छ कि। जब पार्टीमा लाग्छ नि म फल्ना, म एमाले, म काङ्ग्रेस, म रासोपा त्यो भनेर जान्छ कि, म नेवारको बच्चा, म नेपाली हो भने बिर्सिन्छ। त्यही कारण हो खास। पहिला नेपाली हो भनेर सम्झिनु पऱ्यो नि हामीले।
भनेपछि यो जस्तै यो दल पार्टी यो अब यो ऊ भनेर त्यो लाग्नु कारण के आम्दानी नै होला जस्तो लाग्छ मलाई। आम्दानी बलियो नभएर त गएको होला नि।
त्यही त भनेको नि मैले, आम्दानी बलियो छैन, अब जसरी एनी हो पैसा कमाऊ, यहाँ त्यस्तो भइरहेछ कि।
हजुर, दल पार्टीमा लगाएर हुन्छ कि अब यो।
सबै चिज त्यस्तै हो, तर पनि अब एकदम शुद्धसँग त्यस्तै नेताहरू जन्मियो भने त राम्रो हुन्छ, बिस्तारै जन्मिन्छ, जन्मिने पनि छ बिस्तारै होइन।
हजुर,
अब भोलि हेरौँ भविष्यले यो नयाँ नयाँ नेताहरू जन्माए तिनीहरूले कस्तो रिजल्ट दिन्छ त्यो हेर्नु बाँकी छ नि अहिले।
जस्तै अब हामीले आम्दानी, जस्तै यो आम्दानी बढाउनलाई होइन, अब निर्यातको लागि चाहिँ पहल गर्नु पऱ्यो भने चाहिँ अब आफूबाट चाहिँ कसरी अघि बढ्दाखेरि सफल हुन्छ जस्तो लाग्छ?
त्यही त आम्दानी बढाउनुको लागि हाम्रो गुठीहरूले होइन पहल गर्नु पऱ्यो। गुठीमा अब भोलि केही चिज नयाँ आयो भने कसले किन्ने हो? हामी यहाँको जनजातिले त किन्ने हो नि, हामी मानन्धरले, महर्जनले होइन। त्यसैले त्यो चिज चाहिँ नि हामीले कसरी गर्न सक्छ? जस्तै एउटा उदाहरण दिन्छु, हामी मानन्धरहरूले तेलको उत्पादन गर्छ, अझै चाहिँ त्यो हामीले साल्मी भनेको कारणले त्यो तेल काम गर्ने भएकोले होइन, आफ्नो अब व्यवसाय खत्तम भइसक्यो।
त्यही त, तर चाहिँ
अब यदि चाहिँ नि त्यो व्यवसाय फेरि सुचारू गऱ्यो भने तेल कति राम्रो छ भनेर अहिले डाक्टरहरूले प्रुभ गरिसक्यो, तोरीको तेल कस्तो राम्रो छ।
त्यही त, अहिले खोक्नामा पनि अहिले अलिकति
त्यही अब यसको लागि चाहिँ नि गुठी हाम्रो गुठी सङ्घ संस्थाले पहल गर्नु पऱ्यो। रोजगार त त्यसै पाउँछ, सबैको जात जातिमा रोजगार आफ्नै छ कि त्यो चिजलाई युज गर्न सकेन।
जस्तै अब हामीले भोज गर्दाखेरि पनि अब बफे गर्छ नि, त्यो बफेको साथ हामीले त्यो जुन अहिले सुकुल भोज भन्छ नि, त्यसलाई चाहिँ प्रायोरिटी दिनुपर्छ जस्तो लाग्छ कि गुठीहरूले पनि।
त्यही त मैले अघि नै भनेँ नि, प्रायः त त्यसलाई पनि दिनुपर्छ। अब त्यो सुकुल भोज पनि धेरै महँगो भयो भने त्यसलाई कसरी सस्तो गर्ने? मैले अघि तपाईँले भने नि, हामीले 2 वर्षमा 2-3 लाख कमाउँछ, 3-4 दिनमा 15-20 लाख खर्च गर्छ।
त्यही त, अब डिसहरू उडाउँछ।
यो चिजलाई हामीले रोक्न सक्यो भने हाम्रो आम्दानी त्यसै ब्यालेन्स भएर जान्छ।
जस्तै हाम्रो चिउरा बनाउने हाम्रैभित्र छ होइन, अब देशको पैसा देशमै रहने त्यो चाहिँ पहल गर्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
अनि रहने त्यो काम गर्नु पऱ्यो। हजुर, त्यो चाहिँ गर्नै पर्छ त्यो।
हजुर, जस्तै तपाईँ अब गायनमा लाग्नुको कारण के छ?
होइन, सोख हो, गायनमा लाग्नु कारण चाहिँ सोख हो।
सोख हो,
एउटा बच्चादेखि गाउने इच्छा थियो, तर गाउने टेक्निक थाहा छैन मैले होइन।
इच्छा।
त्यसैले सिक्ने भनेको चिज बच्चा बेला मात्र होइन, हामी हाम्रो जीवनको अन्त्यकालसम्म हामीले सिकिरहेको हुन्छ कि।
अनि यो हजुर
अब यो पनि अब मेरो उमेर बढ्दै गए पनि अब अहिले मैले जाने गाउने भने यसो जानुपर्छ, टाइमिङ यसरी दिनुपर्छ। अब अहिले मलाई यस्तो भइरहेछ कि पहिला मैले नाटक साटक गरेर धेरै पैसा लिँदैन, अहिले धेरै भोलिन्टियर।
स्केल नोटहरू
अहिले मैले गीत गाउनु गयो भने त अहिले धेरै पैसा दिन्छ मलाई। मेरो यो म धेरै ठाउँमा धेरै पैसा लियो, अब कुनै ठाउँमा मैले भोलिन्टियर रूप पनि गरिरहेको छु, भोलिन्टियरमै होइन। अब मैले त्यो मेरो ऱ्याप गीत, त्यो कमेडी गीत गायो भने मैले पैसा लिएर गाउने। अब जस्तै वीरगन्जमा, हेटौँडामा अस्ति पनि सबै ठाउँमा पैसा लिन्छ
हामी चाहिँ त्यो लेटेस्ट उता गरेको थियो नि के चौतारामा यो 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 बाजे भनेर तपाईँलाई एकदम।
होइन। अनि त्यही त अब त्यसले पनि अलिअलि त्यो भइरहेछ।
सुन अब जस्तै आजसम्मको यो आफ्नो जीवनलाई केलाउँदाखेरि होइन, जीवन चाहिँ के जस्तो लाग्यो तपाईँलाई?
जीवन के पनि होइन, जीवन जिउनको लागि रमाइलो गर्नुपर्छ, जीवन जिउनको लागि आफैले बुझ्नुपर्छ, म को हुँ भनेर पहिला बुझ्नुपर्छ, अनि मात्रै अरूलाई जज गर्नुपर्छ। आफैले आफैले जज गर्न सकेन भने अरूलाई जज गर्ने बेकार छ कि। त्यसैले आफैले म के हुँ, म के को लागि जन्मेँ, मैले के गर्नु बाँकी छ, मैले देशको लागि के गर्नु बाँकी छ, समाजको लागि के गर्नुपर्छ हुन्छ। त्यो गर्दा गर्दै धेरै आरोह अवरोह हुन्छ। त्यो चिजमा चाहिँ नि अब पछाडि हट्यो भने त के गर्न सक्दैन। अब धेरै बाधाहरू आउँछ, त्यो बाधाले बिस्तारै पन्छाएर जाने गऱ्यो भने सफल हुन्छ।
सुरेन दाई चाहिँ आफूले आफूलाई को जस्तो लाग्छ?
सबभन्दा पहिले त म नेपाली भएर जन्मियो, त्यसपछि हामी नेवारको कुलमा त्यही नेवारै भएर होइन। अब मैले गर्न सकेको चिज गरिरहेको छु। मैले अब ड्रामाहरू पनि लेखिरहेको छु। मलाई चाहिँ बाजा बजाउनु धेरै सोख छ, म बाजामा धेरै इन्ट्रेस्टेड छु, अहिले पनि बजाइरहेको छु। अब नयाँ नयाँहरूलाई सिकाइरहेको पनि छु। अस्ति एउटा उदाहरण दियो तपाईँलाई, 1-1.5 वर्ष अगाडि स्याङ्जाको जुन नेवारहरू मानन्धरहरू, तिनीहरूले नेवार भनेकै थाहा छैन, म चाहिँ नेवार भनेकै थाहा छैन।
मानन्धरहरू, हजुर
त्यस्तो मान्छेले पछि तिनीहरूले थाहा भयो, ए हामी पनि मानन्धर हो, हामीले पनि आफ्नो संस्कृति त्यो गर्नुपर्छ भनेर यता मान्छेसँग सम्पर्क गर्यो। यहाँ आएर तिनीहरूलाई क्लास दिँदाखेरि मैले र बनेपाको एकजना उहाँ चाहिँ गुरु हुनुहुन्छ, मैले सहायक गुरु भएर उहाँहरूलाई धिमे सिकाइदियो। अहिले स्याङ्जामा धिमेमा उहाँहरू हिरो, सबै प्रोग्राममा उहाँहरूले बोलाउँछ, मैले जानेको सिकाइदियो।
हो।
त्यही हो नि।
अनि भाषा चाहिँ सिकाउनु भयो भएन?
भाषा पनि सिकायो, भाषा पनि अलिक सिकायो, तर भाषा सिक्नु अलिक गाह्रो हुन्छ। त्यो इन्ट्रेस्टेड चिज भनेको धिमे भनेको चाहिँ नि दिमागमा तुरन्तै बस्छ नि। भाषा चाहिँ नि लामो हुन्छ, तर बिस्तारै सिक्छ, त्यो पनि सिकिरहेछ। नेवारी भोज कसरी बनाउने त्यो पनि सिकेर गएछ।
दाइ, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँले अब आफ्नो सहकर्मीहरू, आफ्नो शुभचिन्तकहरू, वेल विसर्सहरू, उहाँहरूलाई चाहिँ के सन्देशहरू के दिनुहुन्छ?
त्यही हो। अब शुभचिन्तकहरूलाई चाहिँ नि मैले अघि भने नि, सबैको जे होस् सुख होस् होइन, जीवनमा अघि बढ्नु छ भने अरूलाई चाहिँ नि खुट्टा तानेर होइन, खुट्टा तानेर होइन, अरूलाई चाहिँ मद्दत गरेर अब आफ्नो पनि खुट्टा तान्न आउँछ होइन।
खुट्टा तानेर होइन?
त्यो चिजलाई वास्ता नगर्ने, बिस्तारै जान्छ सबै चिज।
खुट्टा तान्ने भनेको त पछाडि भएकोमा अगाडिको मान्छेलाई तान्ने जस्तो।
होइन, जसको खुट्टा लामो हुन्छ त्यसकै तान्छ, छोटो भएको खुट्टा त तान्दै तान्दैन। त्यसैले पाइला चाल्दाखेरि विचार गरेर चाल्नुहुन्छ। ए मेरो खुट्टा लामो छ भने देखाएर नजानुहोस्, खुट्टा लामो छ भने देखायो भने खुट्टा तानिहाल्छ। त्यसैले विचार गरेर मात्रै पाइला चाल्नु, कसैले खुट्टा तान्न सक्दैन।
अब नयाँ रिसेन्ट तपाईँको के आउँदैछ?
होइन, अहिले म म्युजिक भिडियोहरू, अहिले मेरो गीतहरू आइरहेछ। अस्ति एउटा चाहिँ नि अहिले डोरी गीत नेपालीमा पनि पपमा पनि डोरी चल्दैछ। अहिले अस्ति मैले नेवारी डोरी बनाएको, धेरैले मन परायो।
नेपाल भाषामा? हजुर।
अनि अस्ति मात्रै एउटा प्रोग्राममा गएको थियो, अनि एउटा 70 वर्षभन्दा माथि बाजे बज्यैहरूलाई, ज्येष्ठ नागरिकहरूलाई पिकनिक लगेको थियो 13वटा र 22वटाबाट। अनि 13वटामा त्यो प्रोग्राम हुँदाखेरि मलाई यति खुसी लाग्यो। मैले त्यो जुन नेवारी, मलाई त ए फल्ना तपाईँ त यो टिभीमा आउँछ यस्तो गर्छ होइन, ल तपाईँ जे गर्नु पऱ्यो भने मैले गीत गाइदिएँ। त्यो गीत गाउँदाखेरि 85 वर्ष, 70 वर्ष, 85 वर्ष त्यो मेरो सुरेन्द्र मानन्धर फेसबुकमा त्यो मैले भिजुअल राखेको थिएँ। यति रमाइलोसँग नाच्यो कि ओहो, तिनीहरूले मैले गीत गाएर तिनीहरूले आनन्द लिएको, त्योभन्दा मलाई आनन्द आयो। अनि अस्ति मात्रै बाजेहरू, बाजे बजे सबै त्यो मैले फेसबुकमा राखिरहेछ।
बाजेहरू। हजुर।
यति नाच्यो सबैले, कमसेकम त्यहाँ 350-300 सबैले आनन्द लियो। अनि अस्ति मात्रै एउटा प्रोग्राममा गएको थियो म, त्यो पनि फेसबुकमा राखेँ। 94 वर्ष त्यो सिद्धिपुरको नाति महर्जन होइन, नाति महर्जन सिद्धिपुरको, उहाँ चाहिँ मेरो फ्यान रहेछ, मेरो टेलिफिल्महरू गीत।
यो चाहिँ उता हेटौँडाको? ए सिद्धिपुर।
अनि ल त तपाईँको गीत एउटा राम्रो छ भन्यो, अनि मैले गाएको, उहाँसँगै नाच्यो, त्यो पनि राखिरहेछ। यो हो कि अरूलाई आनन्द दिन सक्नु, त्यही हो,
आफ्नो फ्यानहरू भेट्दाखेरि कस्तो अनुभव हुन्छ?
रमाइलो हुन्छ नि होइन?
हजुर।
त्यही त हो नि,
आफूले गरेको कामहरू चाहिँ ए मैले चाहिँ राम्रो गरेँ जस्तो लाग्छ।
गरेछ भने त्यही त हो नि।
हजुर।
पैसाभन्दा चिज नि अरूलाई सन्तुष्टि दिन सक्यो त्यही राम्रो नि।
हजुर सुरेन्द्र दाइ, यहाँको अमूल्य समयको लागि एकदमै आभारी छु।
हजुर धन्यवाद।
अनि तपाईँको अझ पनि नयाँ नयाँ अब यो फिल्महरू अनि म्युजिक भिडियोहरू पनि हेर्न पाऊँ त्यो भन्दै हामी हजुर।
हजुर, अब अहिले चाहिँ नि म्युजिक भिडियो सँगसँगै गीतहरू पनि आउँछ। अहिले मैले सङ्गीत पनि राखेको छु।
हजुर।
अस्ति त्यो मैचे छेने घुलबाला घ्याङ्गो साउनी नेवार लोकडोरी, त्यो मैले आफैले सङ्गीत राखेको, त्यो धेरैले मन परायो।
हजुर।
अस्ति मैले 2-3 ठाउँमा हेऱ्यो, अनि हेटौँडामा भयो, त्यो पनि धेरैले त्यहाँ मन परायो। त्यही खुसी लाग्छ, आफूले गरेको क्रिएसन अरूलाई मन पऱ्यो भने त्यो जस्तो खुसी अरू केही हुँदैन। त्यसैले मैले बनाएको म्युजिक भिडियोहरू, फिल्महरू अनि गीतहरू सबैले मन परिराखोस्, सबैले चाहिँ नि मनमा छुओस्, त्यसले त्यही मेरो कामना छ।
हजुर।
धन्यवाद।